प्रिय दर्शकवृन्द नमस्कार। पब्लिक 4K को डेली टक सो the भ्यूमा यहाँलाई हार्दिक स्वागत छ। म रघुनाथ वाग्ले। दर्शकवृन्द, यति बेलाको समयमा हामी बसन्त ऋतुमा छौँ। नेपाली महिनाहरूलाई गन्ने हो भने, हेर्ने हो भने चैत्र महिना र वैशाख महिनालाई बसन्त ऋतु मानिन्छ। देशैभरिका जङ्गलहरूमा लागेको डडेलोलाई पानीले बिसाइदिए पछाडि यति बेलाको समयमा रुखका टुप्पा टुप्पामा पालुवाहरू पलाएका छन्। आज हामी सङ्गीतका बारेमा, साहित्यका बारेमा, चलचित्रका बारेमा, कलाको बारेमा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ कलाकार प्रकाश सपुत। प्रकाश सपुतसँग आज हामी बसन्त बहस गर्दैछौँ यो बसन्त ऋतुमा। नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार सबैलाई।
आराम हुनुहुन्छ?
आरामै रहेको छ।
सुरु गरौँ।
सुरु गरौँ, भेट भइयो जमक्क साँझमा। Thank you.
यो सुरु गरौँ भन्ने बित्तिकै तपाईँलाई यो याद आउँछ?
आइहाल्छ। मलाई मात्र होइन, अरू अरू म जहाँ उपस्थित हुन्छु मेरो उपस्थितिमा अनुपस्थितिमा कसैले ल केही काम सुरु गरौँ भनेपछि मान्छेलाई यो गीत याद आउने रहेछ।
हो।
मैले त्यस्तो पाएको छु।
मलाई चाहिँ तपाईँसँग आज पोखरामा बसेर संवाद गर्दै गर्दाखेरि चाहिँ तपाईँले आजको पोखरा र तपाईँले आजभन्दा केही वर्ष अगाडि, करिब एक दशक अगाडिको पोखरालाई चाहिँ यसरी कम्पेयर गरिदिनुहोस् कि त्यति बेला तपाईँका लागि पोखरा के थियो र आज तपाईँका लागि पोखरा के हो। त्यति बेला पोखरा आउन तपाईँलाई के गर्नु पर्थ्यो, अहिले पोखरा आउन तपाईँलाई के गर्नुपर्छ?
सुन्दा एकदमै सरल जस्तो पनि तर एकदमै अप्ठ्यारो हो, किनभने यसले मलाई नोस्टाल्जिक पनि बनाएको छ। तपाईँले त्यतिखेर पोखरा आउनु हाम्रो लागि कति ठुलो कुरा हुन्थ्यो, बागलुङ सहर जानु नै कति ठुलो कुरा हुन्थ्यो, पोखरा आउनु त हाम्रो लागि एक किसिमले त्यो अर्कै ग्रह जस्तो थियो। त्यो पृष्ठभूमिबाट म हुर्किएँ, जन्मिएँ। म पहिलोपटक पोखरा चाहिँ 8 कक्षामा फेल भएपछि एउटा साथीको लयमा घरबाट भागेर आएको थिएँ होइन, पहिलोपटक पोखरा आउँदाखेरिको। र त्यतिखेर नै पोखराले मोहनी लगाएको थियो भनौँ न। हुन त म गण्डकी क्षेत्रकै मान्छे, बागलुङ जिल्लाको मान्छे। अनि पछिल्लो समयमा त्यतिखेर पोखरा प्रेम जस्तो भयो होइन। पोखरासँग एक खालको कस्तो राम्रो ठाउँ, कस्तो सुन्दरता, सहर पनि छ, हाम्रो जस्तै गाउँ पनि छ, ताल तलैया पनि छ, मठ मन्दिरहरू पनि छ, कस्तो सबै कुराहरू प्रकृतिले मिलाएर बनाएको है पोखरा भने जस्तो म त्यो 8 कक्षामा फेल भएको एउटा कमजोर भनौँ न मस्तिष्कले पनि महसुस गरिसकेको थियो।
त्यसलाई कमजोर नभनौँ, अलिकति अपरिपक्व, बच्चाको मन।
अपरिपक्व भनौँ, अब त्यो फेल भएको हुनाले त्यतिखेर अब के भन्ने त्यसलाई, अब त्यस्तै थियो। अनि अहिले आउँदाखेरि चाहिँ पोखरा अझै परिष्कृत भएको छ। हाम्रो समयकाल सँगसँगै हाम्रो विभिन्न समाजको हाम्रो जीवनशैली परिवर्तन सँगसँगै, समाजको परिवर्तन सँगसँगै, व्यवस्थाहरूको परिवर्तन सँगसँगै, प्रविधिको परिवर्तनहरू सँगसँगै पोखराले केही कुराहरू छुट्याएको पनि छ। जुन म 8 कक्षामा फेल भएर भागेर आउँदाखेरिको पोखरामा देखिएका कतिपय प्राकृतिक सुन्दरता, कतिपय धार्मिक सुन्दरता, कतिपय सांस्कृतिक सुन्दरताहरू बाटैघाटैमा देखिने, जीवनशैलीमा देखिने, वरिपरि आँखाले झ्याप्प देखिने कुराहरू, प्राकृतिक रूपमा देखिने कुराहरू कहिलेकाहीँ आजभोलि अलिक देखिँदैन। अनि कतिपय कुरा चाहिँ व्यवस्थित पनि हुँदै गइरहेको छ, अझै अझै त्यसमा सुन्दरता थपिएको छ।
ओके प्रकाशजी, जस्तो अब एउटा समय थियो जुन समयमा तपाईँ पोखरा झर्दा पोखरा घन्कन्थ्यो, तपाईँ सुन्नुहुन्थ्यो, आहा यो पोखरामै म हुन पाएँ, पोखरा जसरी नै म घन्किन पाएँ भन्ने खालको।
हो हो
यो सबै सङ्गीतसँग मात्रै नजोडेर यहाँको यो कोलाहल, यहाँको प्रकृति, यहाँको संस्कृति अनि यहाँको यो विकास, शान्ति।
हो हो प्रकृति पनि होइन, हो शान्ति भनौँ, त्यो समयको शान्ति हो, धेरै कुरा जोडिन्छ।
अहिले चाहिँ तपाईँ पोखरा आउने भनेर दुई चार दिन अगाडिदेखि पोखरामा हल्ला भइरहेको थियो र समाचारहरू आइरहेका थिए कि ती समाचारका हेडलाइन्सहरू थिए कि यति गते प्रकाश सपुतले पोखरा घन्काउने भन्ने समाचार थियो। पोखरा घन्किएको सुन्दाको समयदेखि तपाईँ अहिले पोखरालाई घन्काउने लेभलमा आइसक्नु भएको छ। पोखरामै भएको एउटा साङ्गीतिक रियालिटी सोमा तपाईँ सहभागी पनि हुनुभएको थियो।
हजुर,
त्यो सहभागीमा तपाईँ फर्स्ट रनर अप पनि हुनुभएको हो। कसरी हेर्नुहुन्छ पोखरा, सङ्गीत र ओके?
र मेरो करियरलाई म पोखरामा धेरै बेर बस्न पाइनँ, तर पोखरा चाहिँ मेरो लागि ठुलो स्टेज थियो, ठुलो मास थियो त्यतिखेर। जतिखेर म यहाँ तपाईँले भने जस्तै एउटा कुनै टेलिभिजनले आयोजना गरेको प्रतिस्पर्धामा भाग लिएर मैले यहाँको गल्ली गल्लीमा यहाँको टेलिभिजन मार्फत, या सम्भवतः मेरो पहिलो टेलिभिजन कार्यक्रम थियो त्यो, पहिलोपटक मैले धेरै दर्शकको अगाडि गाउने मौका पाएको थिएँ।
हो हो
पहिलोपटक मेरो आवाज, मैले गाएको दोहोरीका टुक्काहरू धेरै मान्छेहरूसम्म पुगेको थियो, एउटा गण्डकी क्षेत्रकै लेभलमा पुगेको थियो। सम्भवतः त्यो कुराले पनि मलाई सपना देख्नलाई प्रेरित गरेको होला। आजको म बन्नको लागि, आज अलिकति करोडौँ दर्शकहरूसम्म पुग्नको लागि त्यो एउटा बागलुङको गाउँको धम्जाको एउटा पेरिफेरीबाट बागलुङ बजारसम्म आएँ। मेरो यात्रा चाहिँ एकदमै स्टेप बाई स्टेप छ कि, त्यसैले म कहिलेकाहीँ आफूलाई भाग्यमानी सम्झन्छु। पछाडि फर्केर हेर्दा चरम दुःखहरू छ, किनभने त्यो सबै सिँढीहरू पार गर्न त गाह्रो हुन्छ नि त, होइन? सबै सिँढीहरूमा समय दिनुपर्ने हुन्छ, एफोर्ट लगाउनु पर्ने हुन्छ, सङ्घर्ष गर्नुपर्ने हुन्छ। तर मैले चाहिँ लाइफको प्रत्येक सिँढीहरू हेर्दाखेरि मान्छेहरूले चाहिँ ए छोटो समयमा है यस्तो यस्तो भन्नुहुन्छ, सबै सिँढीहरू पार गरे जस्तो लाग्छ कि। धम्जाबाट बागलुङ, बागलुङबाट पोखरा, पोखराबाट काठमाडौँ, होइन, यो सबै सिँढीहरू पार गरिएको छु। र त्यो सिँढीहरू मध्येको एउटा अलि फराकिलो सिँढी जहाँ मैले अलिकति धेरै कुराहरू सिक्ने मौका पाएँ, जहाँ धेरै मान्छेहरूसँग गाँसिने मौका पाएँ, हौसला पाएँ, प्रेम पाएँ, प्रेरणा पाएँ, त्यो ठाउँ पनि पोखरा हो। त्यसले गर्दाखेरि पोखराप्रति म ऋणी छु।
मलाई चाहिँ तपाईँसँग यो पोखराको बारेमा चर्चा गर्न किन मन लाग्यो भने म तपाईँका अन्तर्वार्ताहरू पनि हेर्छु, तपाईँका गीतहरू सबै नै हेर्छु, तर अन्तर्वार्ताहरूमा तपाईँले पोखराको बारेमा अलिक कम बोल्नु भएको जस्तो, पोखरालाई कम सम्झनु भएको जस्तो, बागलुङलाई तपाईँले सम्झनु भएकै छ, धम्जालाई तपाईँले सम्झनु भएकै छ, गीत मार्फत सम्झाउनु भएको छ, बागलुङ झरेर रेडियोमा काम गरेको समय पनि तपाईँले सम्झनु भएको छ, बताउनु भएको छ, तर पोखराको बारेमा अलिक तपाईँ कम बोल्नु भएको छ।
हजुर,
त्यस कारणले गर्दा पनि मैले पोखरा जोडेर यो अन्तर्वार्ता चाहिँ।
पोखरामा मैले धेरै समय चाहिँ बिताउन पाइनँ, होइन। म हुन्छ नि, मैले बागलुङमा जुन किसिमको सङ्घर्ष गरेँ, जस्तो पोखरा पनि म बागलुङ बसेरै आएको थिएँ, बागलुङबाटै यहाँको कम्पिटिसनमा भाग लिन आएको थिएँ, यहाँका विभिन्न कार्यक्रमहरूमा भाग लिन आएको थिएँ। सम्भवतः यहाँ अझै धेरै बसेर मेरो व्यक्तिगत जीवनमा पनि केही यादहरू मैले सम्भवतः समावेश गर्न पाएको भए, अझै धेरै यहाँका फेवातालसँग अझै बढी मितेरी गाँस्न पाएको भए, यहाँको चोक गल्ली साथीभाइ अझै धेरै बनाउन पाएको भए मलाई अझै पल पलमा याद आउँथ्यो होला। तर पनि म पोखरालाई चाहिँ सम्झिन्छु मनैबाट। र आज पनि म अलिकति एकदम इमान्दार साथ भन्नुपर्दा मलाई अलिकति अशान्ति महसुस भयो, अलि बढी टाउको दुख्यो भने चाहिँ मसँग 2 दिन समय छ भने चाहिँ म धम्जा नै पुग्छु, नढाँटी भन्नुपर्दा बागलुङ नै पुग्छु, होइन। मसँग 2 दिन समय छैन, म त पर्सि निको भएर मनको शान्तिलाई बिसाएर टाउको सन्चो बनाएर काममा फर्किनु पर्नेछ र मसँग 1 दिन मात्र छ भने म आज पनि पोखरा झर्छु।
प्रकाशजी, जस्तो अब थोरै कलाकारितामा प्रवेश गरौँ, मलाई चाहिँ तपाईँको बारेमा सोच्दा, विचार गर्दा, तपाईँका बारेमा अध्ययन गर्दा पनि मानिसहरू कलाकारिता सिक्छन्, आफूमा रहेको कुरालाई अझै निखार बनाएर समाजमा अरू अरू पात्रहरू कस्ता छन्, उनीहरूको पात्र त्यो चित्रण आफूले प्रस्तुत गर्नुलाई कलाकारिताको रूपमा पछिल्लो समयमा प्रस्तुत गरिएको छ नेपाली सिने क्षेत्रमा, रङ्गमञ्चमा पनि। तपाईँ धम्जाबाट काठमाडौँ पुगिसके पछाडि तपाईँले लामो समय कलाकारिताको प्र्याक्टिस गर्नुभयो, यो सहर सिक्नुभयो, सहरका मान्छेहरूको शैलीमा जिउन पर्ने, सहरका मान्छेहरूको शैलीमा बोल्नुपर्ने, सहरका मान्छेको शैलीको कपडा लगाउने, गेटअप गर्ने खालको कलाकारिता सिक्नुभयो। जब तपाईँ त्यो छोडेर धम्जाकै ओरिजिनालिटी प्रस्तुत गर्न लाउनुभयो, त्यो तपाईँको वास्तवमा ओरिजिनालिटी हो। मानिसले, जगतले भनिरहेको छ कि प्रकाशले कलाकारिता प्रस्तुत गरिरहेछ।
तपाईँले रहस्य पत्ता लगाइदिनु भयो नि रे, भित्री कुरा भनिदिनु भयो अरे। मलाई पनि त्यस्तै लाग्छ रघु सर, अहिले चाहिँ मैले त्यो बाँचिसकेको जीवन फेरि बाँचिरहेको छु जस्तो लाग्छ, होइन। कुनै समय मैले बाँचिसकेको जीवन, मैले भोगिसकेको जीवन, मैले महसुस गरेका तिता मिठा कुराहरू, मैले सुनिसकेका गीतहरू, मैले सुन्दै हुर्किएका गीतहरू, मैले बाँच्दै हुर्किएको त्यो समयलाई फेरि आफ्नो सिर्जना मार्फत बाँच्ने मौका पाइरहेको छु र त्यही कुराले नै मान्छेहरूलाई जोडिरहेको छ जस्तो लाग्छ। हामी अघि पनि अनौपचारिक रूपमा धेरै ठाउँमा चर्चा गर्छौँ कि हुन त सिर्जनाको कुनै सीमितता हुँदैन, सोच्ने मान्छेले चाहिँ जे पनि परिकल्पना गर्न सक्छ, परिधि छैन।
त्यसको कुनै परिधि हुँदैन।
परिकल्पनाले आकाशभन्दा माथि के छ, समुद्रभन्दा मुनि के छ, हामी यहाँ हामी बसिरहेको जमिनभन्दा तल के छ भन्ने कुरालाई परिकल्पना गरेर त्यसलाई वर्णन गर्न सक्छ, लेख्न सक्छ। संसारका प्रसिद्ध कृतिहरू, प्रसिद्ध चलचित्रहरू, प्रसिद्ध कलाकारहरू त्यस्तो हुनुहुन्छ जसले त्यो परिकल्पनालाई चाहिँ मान्छेहरूलाई यो त हो जस्तो बनाइदिनु भएको छ। तर त्यो किसिमको क्षमता ममा रहेनछ। मैले कोसिस गरेँ सुरुका दिनहरूमा, होइन, मैले मैले इमेजिनेसन गरेर फुल र जुनको गीत गाउँदाखेरि अथवा म होइन कुनै प्रेमी प्रेमिकामा परेर राजकुमारको गीत गाउँदाखेरि भन्दा बढी मैले आफ्नै गीतहरू गाउँदाखेरि, मैले दुःखका गीतहरू गाउँदाखेरि, वेदनाका गीतहरू गाउँदाखेरि, मेरो गाउँको छिमेकी दाइ गएर काठको बाकसमा फर्किँदाखेरिको कथा भन्दाखेरि, मसँगै हुर्किएका छोरीचेलीहरूले मैले जति अधिकार, मैले जति स्वतन्त्रता, मैले जति चाहिँ यो समाजमा जुन किसिमको चुरीफुरी मेरो छ त्यो किसिमको उनीहरूले नपाउँदाखेरिको ती सबै कुराहरू अहिले मैले मेरा सिर्जनाहरूमा अथवा भनिरहेको छु र त्यसले मान्छेहरूलाई जोड्न सकिरहेको छ जस्तो लाग्छ।
हो।
र अहिले म व्यक्तिगत रूपमा यो भन्दाखेरि त सायद सबै सर्जकहरूलाई, सबै साहित्यकारहरूलाई, लेखकहरूलाई न्याय नहोला, तर म आफूलाई के लाग्छ भने सर्जकले आफूले भोगेको कुराहरूलाई मात्रै न्यायपूर्ण तरिकाले चाहिँ भन्न सक्छ, देखाउन सक्छ जस्तो महसुस चाहिँ मलाई हुन्छ।
तपाईँले कलाकारिताको प्र्याक्टिस मैले जसरी प्रस्तुत गरेँ, मेरो यो हावादारी एनालाइसिस हो कि खासमा केही सत्यताको नजिक छ?
हजुर, होइन, पक्कै पनि सत्यताको नजिक छ, तर सत्यता एउटा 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 यो दुईवटा कुरालाई सँगै मर्ज गरेर हेरौँ। यदि मैले फेरि त्यो कुरा नजानेको भए, मैले यदि कलाकारिता नगरेको भए फेरि यो मैले बाँचिरहेको जीवनलाई, मैले भोगिरहेको कथालाई, मैले देखिरहेको समाजलाई रिप्रेजेन्ट गर्न जान्ने थिएन नि त।
अब थोरै बसन्तमा प्रवेश गरौँ। मैले सुरुमा कार्यक्रमको ओपनिङमा यो बसन्त बहस, मलाई चाहिँ सबैभन्दा पहिला चाहिँ यो बसन्तको बसन्त ऋतुमा जसरी सबै चिज चाहिँ फुल्छ, फल्छ, राम्रो हुन्छ, सकारात्मकताको एउटा गतिलो समय हो भनेर भनिन्छ।
मलाई कस्तो राम्रो लागेको थियो बसन्त बहस भन्दा।
तपाईँले चैते दसैँ पनि त्यही बसन्त ऋतुकै समयमा तपाईँले यसको प्रदर्शन मिति पनि तोक्नु भएको छ। पूर्ण सफलताको शुभकामना प्रकाशजी।
धन्यवाद, धन्यवाद।
यो टाइटल सार्वजनिक गर्दा प्रस्तुत गर्नुभएको भिडियोमा तपाईँले एउटा पात्र त्यहाँनिर प्रस्तुत गर्नुभएको छ, बसन्त। बसन्तले आफू साहित्यकार बन्नका लागि, एउटा चर्चित बन्नका लागि उपनाम प्रस्तुत गर्नुपर्छ भनेर त्यहाँनिर भनिएको छ। त्यो उपनाम प्रस्तुत गर्नका लागि खोजिएको छ र त्यहाँ अर्को पात्रले बसन्त विक भनेर विकमा प्राउड फिल गर्ने गरी प्रस्तुत गरिएको छ। यो बसन्त भन्ने चलचित्र प्रकाश सपुतको हो कि प्रकाश विकको हो?
बसन्त विकको हो वास्तवमा, होइन?
किन प्रकाश सपुतको लेख्नु भएको?
प्रकाश सपुतले सिर्जना गरेको बसन्त विक हो, होइन? अब नामकै पेरिफेरीमा कुरा गर्नुपर्दा त्यो रघुनाथले पनि गर्न सक्थ्यो, होइन? अर्को हरिबहादुरले पनि गर्न सक्थ्यो, कसैले पनि गर्न सक्थ्यो, होइन? त्यो प्रकाश सपुतको भए पनि, प्रकाश विकको भए पनि, त्यो जसले बनायो त्यो जसको भए पनि फरक पर्दैन थियो। फरक केमा पर्थ्यो भने उसले बसन्त विकलाई न्याय गर्न सकेको छ कि छैन, उसले बसन्त विकको कथा राम्रो तरिकाले भन्न सकेको छ कि छैन, उसले बसन्त विक मार्फत हाम्रो समाजलाई सही तरिकाले चित्रण गर्न सकेको छ कि छैन, मान्छेहरूलाई हलसम्म जोड्न तान्न सकेको छ कि छैन, मान्छेहरूलाई कनेक्ट गर्न सकेको छ कि छैन भन्ने कुरा हो।
बसन्त विक जस्तै कलाकारितामा फड्को मार्न चाहेको समयमा कलाकारितामा भविष्य देखिरहेको प्रकाशले चर्चाकै लागि उपनाम खोजेर सपुत राखेको हो, जसरी अहिले बसन्त नाम खोजिरहेको छ। त्यसरी नै प्रकाशले कहिल्यै आफ्नो चर्चाको लागि अथवा यस्ता खालका उपनामहरू त्यहीँको पात्रले भनेको जस्तै चर्चा पाउनका लागि ए उपनाम राख्नुपर्छ चर्चित भइन्छ भनेर प्रकाशलाई पनि कसैले धम्जामा भनेर सपुत नाम राखेको हो कि होइन? यो प्रकाशको आफ्नै कथा हो कि होइन?
यो चलचित्र भएको हुनाले चाहिँ मलाई कतिपय कुरा भन्न मन छैन अहिलेलाई, होइन?
हस्, त्यो चाहिँ राख्नु होला।
तर चाहिँ के चाहिँ एउटा सत्य हो भने समाजको तह, समाजको वर्गीकरण, समाजको चित्र त तपाईँ हामीलाई थाहा छ नि त। हाम्रो समाज त तह तहमा भएको छ नि त, एउटा तहमा एउटा, एउटा तहमा एउटा, समुदायका हिसाबले, जातका हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, लैङ्गिक हिसाबले हामीले अस्ति आजभोलि हेर्दाखेरि प्र्याक्टिकल्ली अलिक कम देखिन्छ ती कुराहरू, तहहरू अलिक छैनन् क्या हो, होइन?
हो।
मान्छेहरू अलिक व्यवहार त बाँच्न थाले क्या हो जस्तो देखिन्छ। तर आजभोलि पनि चेतनामा त त्यो कुरा छ। त्यतिखेर व्यवहारमै त्यो कुरा हुन्थ्यो कि तपाईँलाई प्रकाश विकलाई गर्ने व्यवहार अथवा बसन्त विकलाई गर्ने व्यवहार र अर्को कुनै बसन्त अर्को थरी बसन्तलाई गर्ने व्यवहार त फरक थियो, होइन?
फरक थियो।
र कतिपय ती बसन्त विकहरूले त्यो भ्रमकै लागि भए पनि, बाँच्नकै लागि भए पनि, क्षणिक सम्मानकै आत्मसम्मानकै लागि भए पनि त्यो किसिमको चेतनामा बाँचे कि, त्यो किसिमको पेसा छोडेर ठुलो भइन्छ भन्ने लाग्यो कि होइन, आरन गरिएन भने, सिलाइएन भने, जुत्ता बनाइएन भने पो ठुलो मान्छे भइन्छ कि भने जस्तो लाग्यो कि, अर्कै थर लेख्न पाए ठुलो मान्छे भइयो कि भनेपछि कस्तो कमजोर चेतनामा, कस्तो कमजोर आत्मसम्मानमा एउटा समुदाय बाँचेको रहेछ त भन्ने कुरालाई पनि प्रतिबिम्बित गरेको छ।
ओके, त्यही त मैले भन्न खोजेको चाहिँ।
ममा आउँदैछु, पहिला समाजलाई विश्लेषण गरौँ।
हस् हस्।
अनि अर्को कुरा चाहिँ एउटा कुनै सामान्य मान्छेले त्यो एउटा समुदायको कमजोर पृष्ठभूमिको मान्छेले देखेको सपनामाथि मान्छेहरू कसरी हाँसी मजाक गर्छन् त? उनीहरूलाई उसको सपना के छ, उसको क्षमता के छसँग मतलब छैन। ती समाजका ती मान्छेहरूलाई, त्यसमा हामी सबै पर्छौँ, एउटा कुनै निश्चित समुदाय मात्र होइन, ब्राह्मण क्षेत्रीय अथवा जनजाति अथवा त्यो समुदाय मात्र होइन, हामी समाजका उसको त्यो बसन्तको हजुरबाउ पनि त्यहाँ पर्छ, अर्को उसको विष्ट पनि त्यहाँ पर्छ, समाजका सबै। अहिले हामी टाइटल अनाउन्समेन्ट भिडियोमा छलफल गर्दैछौँ, फिल्मको कुरा अर्कै छ।
हो हो हो। ओके।
अनि उनीहरू त्यसको क्षमताभन्दा पनि उसको पहिचान, उसको जात र उसको सपनामाथि मजाक भइरहेको छ क्या, बुझ्नुभयो नि?
हो।
उसले कस्तो राम्रो कविता लेखेको छ भन्ने भन्दा पनि होइन, उसको त्यो एउटा सपनामाथि मान्छेले कसरी मजाक बनाउँछन्। एउटा कमजोर मान्छेले, एउटा समाजको पिँधमा रहेको मान्छेले जब सपना देख्छ, उसको सपनालाई कसरी पत्याउँदैनन् हाम्रो समाजले भन्ने कुराहरूलाई पनि विश्लेषण गर्न पाउँछ।
त्यो पनि छ। अनि अर्को कुरा चाहिँ त्यो समुदायका व्यक्तिहरू चाहिँ आफ्नो नामको पछाडि विद्रोही भन्ने शब्दै लेख्नु हुँदैन, यो त अलि बढी क्रान्तिकारी भयो, कम्युनिस्ट भनेर जाक्लान्।
हो, देखिन्छ भने जस्तो हो, धेरै कुरा छ जे होस्।
यो सिचुएसनबाट पनि गुज्रिएको छ बसन्त खास।
छ छ छ छ त्यो सिचुएसनबाट गुज्रिएको छ, त्यो सिङ्गो समुदाय गुज्रिएको छ होइन। अब मेरो कुरा गरौँ। मेरो कुरामा चाहिँ के हो भने म त्यस्तो विद्रोही मानसिकताबाट आएको मान्छे होइन, होइन। हामीले स्वाभाविक विभेद सहँदै हुर्क्यौँ, स्वाभाविक त्यो जीवनशैली थियो। मेरा सबै जात जातिका साथीहरू थिए, एक खालको प्रेम थियो, आत्मीयता थियो। मैले गीत गाउँथेँ, लेख्थेँ होइन, मैले चाहिँ एक्स्ट्रा गतिविधिहरूमा भाग लिन्थेँ, साथीहरूले मलाई माया गर्थे, हौसला दिन्थे, है त खतरा गीत गाउँछस् भन्थे होइन। सबै कुराहरू हुन्थ्यो, हाँसी मजाक हुन्थ्यो। त्यो प्रेममा साथीभाइमा तेरो लागि ज्यान दिन्छु भन्ने पनि हुन्थ्यो होइन, तेरो लागि ज्यान लिन्छु भन्ने खालको दोस्तीको हद, जुन प्रेम मित्रताको जुन हद हुन्छ त्यो हदसम्मका साथी मित्रता थियो सबै खालका साथीहरूसँग। तर त्यहाँ स्वाभाविक विभेद थियो। म त्यसको घरमा गएँ भने बाहिर बसेर खाने हो, ऊ बरु मसँगै आएर खाला, कोठामा बसेर खाला होइन।
तर तपाईँ स्वीकार्नुहुन्थ्यो त्यो कुरा?
मैले स्वीकार्थेँ, उसले स्वीकार्थ्यो, हामी सबैले स्वीकार्थ्यौँ। स्वाभाविक विभेदमा हामी बाँच्यौँ होइन। त्यसले गर्दाखेरि मलाई चाहिँ मैले यो नाम राखिनँ भने, किनभने त्यतिखेर त्यस्तो ठुलो सपना नै थिएन कि म यो गाउँ छिचोलेर अर्को गाउँ जान्छु, अर्को नचिनेको ठाउँमा जान्छु। मैले मेरो गाउँमा त मैले सपुत राखेँ पनि जे गरे पनि म कसको छोरा हो के हो भन्ने त थाहा थियो नि त होइन। सात गाउँसम्म थाहा हुन्थ्यो होइन। मैले अर्को जात ढाँटेर मैले तरक्की गर्छु भन्ने त किन थिएन भने, किनभने त्यो गाउँ छोडेर गइयो भने दिल्ली जाने हो, परदेश जाने हो, नभए अहिलेको जुन किसिमको फैलावट छ, अहिलेको जुन किसिमको प्रकाश सपुतको एउटा खालको प्रेम शुभेच्छा छ संसारभरिबाट, त्यो किसिमको सपना त त्यतिखेर त्यो किसिमको अपेक्षा नै थिएन। सपना त थियो होला, एउटा चर्चित हुन्छु भन्ने जस्तो त थियो होला, तर त्यो अपेक्षा थिएन नि त होइन। यो समाजले मलाई स्वीकार्छ, मलाई यो लेभलको प्रेम दिन्छ भन्ने त थिँदै थिएन। भनेपछि त मैले जात ढाँटेँ भने, थर ढाँटेँ भने मैले स्वाभाविक त्यो प्रेम पाउँछु भन्ने त मलाई थिँदै थिएन, त्यो चेतना नै थिएन कि। ममा त के चेतना थियो भने यो स्वाभाविक हो, यो समाजको संरचनै यस्तै हो। सम्भवतः मेरो आमाले पनि फेरि अर्को समुदायलाई हेप्नुहुन्थ्यो होला होइन, हामीलाई कसैले हेप्थ्यो। यो समाजको लेयरमा हामी स्पष्ट बाँचेका थियौँ
यो बसन्तले विभिन्न नामहरू खोजेको जस्तै प्रकाशले विभिन्न नामहरू खोजेर सपुत पाएको हो कि होइन, यो चाहिँ भनिदिनुहोस् न। यो
हो होइन। यस्तो थियो खासमा के लहर थियो भने, म अहिले पनि स्पष्ट समाजलाई के भन्न चाहन्छु भने, मैले थर ढाँटेँ भने मलाई सम्मान मिल्छ भन्ने चेतनासम्म त हामी पुग्दै पुगेनौँ। हामीलाई सम्मान नै चाहिएको थिएन कि, हामी त्यो चेतनामा हुर्क्यौँ, बुझ्नुभयो नि। हामीले जति प्राप्त गरिरहेका छौँ
जस्ट रेडियोमा चिठी पठाउँदा नाम लेखेर पठाउनु भयो।
हो। अनि कविताहरू लेख्ने भर्खर चलन भएको थियो, मैले मात्र होइन कि हाम्रो गाउँमा सबैजनाले के अरे उपनाम लेख्ने चलन हुन्थ्यो, केही न केही होइन।
हो हो।
जस्तो मनोज प्रकृति भन्ने मेरो साथी थियो एउटा होइन, ऊ मगर साथी थियो। टेकबहादुर थापा पूर्णविराम भन्ने एउटा साथी थियो, बुझ्नुभयो नि होइन।
ओके।
होइन, हरिविरही भन्ने एउटा साथी थियो।
वाउ।
हामी भर्खर भर्खर कविता सविता लेख्न सुरु गर्दा, त्यो साहित्यिक माल हुँदा गजल सजल लेख्न सुरु गर्दा हामी सबैजनाले उपनाम लेखेका थियौँ।
हो। हो। हो।
त्यसमध्येका साथीहरूमध्ये मेरो लेखन अलि राम्रो थियो। म अरू अरू ठाउँमा कम्पिटिसनमा जाँदा मुक्त गजलमा मैले पुरस्कृत हुन्थेँ म, र मान्छेहरूलाई थाहा हुन्थ्यो प्रकाश सपुत भन्ने।
हो। हो।
अनि बिस्तारै त्यो नाम रेडियोमा आउन थाल्यो, पत्र पत्रिकामा छापिन थाल्यो। त्यो लहर लहरमै अनि मान्छेहरूले मलाई प्रकाश सपुत भनेरै चिन्न थाले। जब मैले गीत गाउन थालेँ, यो कलाकारिता गर्न थालेँ, त्यतिखेरसम्म पनि म प्रकाश सपुत भनेरै मान्छेहरूमा स्थापित भइसकेँ।
ओके।
र त्यसपछि मैले चाहिँ प्रकाश विक लेखिनँ, सपुत नै आयो होइन।
यो सपुतभन्दा अगाडि अर्को कुनै नाम भएर जस्तै?
थियो नामहरू थियो, थुप्रै थियो, थुप्रै थियो। त्यस्तै त्यो बसन्तको पनि प्रयोग भएको छ कतिवटा, एक दुईवटा बसन्त प्रकाश हरियाली भन्ने थियो होइन, प्रकाश दुखी भन्ने थियो, प्रकाश के अरे निरीह भन्ने थियो होइन, गरिब भन्ने थियो, ठाउँको नाम गरिबी निवास भन्ने थियो।
ए ओके। ओके। ओ
त्यो हाम्रो चेतना, त्यो आत्मविश्वासै हेर्नु न त्यतिखेर, नाम ठाउँको नाम गरिबी निवास रे, स्वीकार्य थियो कि हामी गरिब हौँ होइन।
ओके।
त्यस्तो त्यस्तो त थियो जस।
त्यसमा एउटा त्यसरी जिउँदाखेरि त जिउने शैली पनि होला नि एउटा, होइन?
हो हो हो।
त्यसरी जिउँदै जाँदा जुन सिचुएसन मान्छे अलिकति त्यसबाट घोत्लिरहेको छ त्यसैलाई प्रयोग गर्दै अगाडि बढ्नु पनि त्यसबाट मुक्त हुनु एउटा उपाय हो भनेर चाहिँ यो अभिघात नामक सिद्धान्तको एकजना सिद्धान्तकार डोमिनिक लाकाप्राले चाहिँ दुईटा टेक्निकहरू दिनुभएको छ, एउटा एक्टिङ आउट, एउटा वर्किङ थ्रु।
अभ्यास हो यो, अभ्यास हो।
एक्टिङ आउट भनेको चाहिँ त्यो सिचुएसनबाट एस्केप हुनै नसक्नु, त्यसबाट मान्छे कि एकदमै विद्रोही भएर निस्कन्छ कि आउट अफ कन्ट्रोल हुन्छ अथवा छोडेर जान्छ अथवा उसले विभिन्न गलत निर्णयहरू लिन्छ। वर्किङ थ्रु भनेको त्यही सिचुएसनसँग मिल्दै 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 त्यसबाट जसरी जिउन मिल्छ त्यसरी नै अगाडि बढ्ने।
हो हो
यो यहाँहरू पनि त्यसरी नै यो यहाँको यो साङ्गीतिक करियरको स्ट्रगल पनि त्यसरी नै अगाडि बढ्यो भनेर त यहाँले भनिरहनु भएको छ।
हो।
थोरै तपाईँका सिर्जनाहरूमा जाउँ। सिर्जनाहरू विवादित हुन्छन् प्रकाश सपुतका, विवादित गर्नकै बनाउनकै लागि चाहिँ सिर्जना ल्याउँछन् प्रकाश सपुतले भनेर लेखेको समाचारहरू देखिन्छ। यो गीत आए पछाडि तपाईँ घरमा बस्नुहुन्छ, भ्युज कति पुग्यो भनेर हेर्नुहुन्छ, त्यसमा आएका कमेन्टहरू हेर्नुहुन्छ अनि समाचारहरू पनि हेर्नुहुन्छ। तपाईँले सोच्दै नसोचेको कुरा चाहिँ एकजना पत्रकारले आफ्नो क्रिएटिभिटी प्रयोग गरेर यो प्रकाश सपुतको क्रिएटिभिटी हो भनिदिन्छ क्या कहिलेकाहीँ, ए यो त मैले सोचिनँ यार भनेर। समाचार हेरेर क्रिएटिभिटी कतिको बढाएको छ?
बढ्या छ, बढ्या छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने जस्तो कुनै सिर्जनाहरूको एउटा सर्जकले त आफ्नो दृष्टिकोण पस्किने हो नि त।
हो हो।
मैले त यताबाट मात्र देखिरहेको हुन्छु आफ्नो सिर्जनालाई। हुन त म सबैतिर फर्काएर हेर्ने कोसिस गर्छु, कोसिस चाहिँ गर्छु।
हो हो हो।
त्यही भएर मलाई सिर्जना गर्न समय लाग्छ। एउटा गीत बनायो भने त्यसका सबै पक्षहरूबाट, सामाजिक, सांस्कृतिक होइन, त्यसको चाहिँ मौलिकताका पक्ष, त्यसको व्यावसायिक पक्ष, सबै कुरालाई हेर्ने कोसिस गर्छु। तर त्यति गर्दा गर्दै पनि कहिलेकाहीँ कुनै एउटा पाटो चाहिँ छोपिने रहेछ क्या, हुन्छ नि, नदेखिने रहेछ। अनि कहिलेकाहीँ चाहिँ अरूले त्यो दृष्टिकोण देखिरहेको हुन्छ कि कुनै सिर्जनामाथि, अनि त्यसले हौसला पनि दिन्छ। पहिलो कुरा चाहिँ प्राउड बनाउँछ, ओ my God यस्तो पो हो है भन्ने तरिकाले देखिने हुँदो रहेछ।
हो हो।
अनि कहिलेकाहीँ चाहिँ फेरि के हुँदो रहेछ भने त्यो दृष्टिकोण फेरि मेरो अर्को सिर्जनामा काम लाग्छ। तपाईँले यही नै सोध्न खोज्नु भएको होइन।
हो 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 हो।
कहिलेकाहीँ चाहिँ त्यो जस्तो मैले कुरा बुझ्न पर्छमा चाहिँ जब दुईजना छोरीहरू दगुर्दै घरमा पस्ने बेलामा एउटा बाख्राको पाठो चाहिँ ऱ्यान्डमली दगुर्दै आउँछ र क्यामेरा साइडतिर डाँडामा फर्किन्छ, ठ्याक्कै क्यामेरामा त्यो पाठाको चञ्चलता देखिन्छ।
हो। हो हो हो।
अनि यत्तिकै त्यो ब्युटिफुल बनाउनलाई त्यो पाठाहरू चढिरहेको थिएँ, अनि छोरी मान्छेहरू पनि दौडेको, पाठा पनि दौडेको, मलाई कस्तो रमाइलो लाग्यो। अनि मैले मेरो टिमलाई भनेर ए त्यो पाठालाई क्यामेरामा राख त भने त्यतिखेरै होइन।
ए।
अनि पछि एकजना टियुमा पढाउने प्रोफेसरले त्यो एउटा पाठाको साइकोलोजी, एउटा बाख्राको सानो पाठीको साइकोलोजी र त्यो दुईवटा हाम्रा पात्रहरूको साइकोलोजीलाई यस्तो मजाले विश्लेषण गरिदिनु भयो होइन।
आहा।
अनि आफैलाई ओ my God भन्ने भयो क्या, बुझ्नुभयो नि।
हा।
त्यो एउटा सानो पाठीको साइकोलोजी र भर्खर 15-16 वर्षका दुई छोरी पात्रहरूको साइकोलोजी मिल्दोजुल्दो जस्तो, चञ्चलता जस्तो, एउटा इनोसेन्ट जस्तो होइन, कस्तो मजाले उहाँले विश्लेषण गरिदिनु भयो।
हो हो हो। हो हो हो। हो हो। त्यो भएर समाजमा आएका तपाईँका सृजनामाथिका विश्लेषण, व्याख्या, समीक्षाहरूले पनि थप क्रिएटिभ बनाइरहेछ।
हो, थप क्रिएटिभ बनाउँछ, सचेत बनाउँछ।
अर्को कुरा चाहिँ यहाँको सृजनाहरूमा तपाईँ पछिल्लो समयमा आफैले आफैलाई त्यो सृजनात्मकतालाई बढी बाँधिरहनु भएको छ कि त्यसमा आफू अलि बढी बाँधिनु भएको हो कि जस्तो पनि देखिन्छ। त्यो सृजना एउटा गीत सकिँदैन क्या, दर्शकले कुर्नुपर्ने हुन्छ। दर्शकलाई कुर्न त सजिलो छ नि प्रकाशजी, तपाईँलाई त्यहीबाट कन्टिन्यू अर्को पस्कन पो गाह्रो छ त।
हो हो
कि तपाईँले सिरिज बनाएर एउटा रिलिज गर्नु पर्यो, पहिले सिरिज स्टोरी सबै सकेर एउटा रिलिज गर्नु पर्यो, होइन भने त त्यो क्रमशः भने पछाडि त तपाईँ बाँधिनु भयो, समाज अर्कै परिवेशमा जाला, समाजको सिचुएसन अर्कै होला, समाजले अर्कै डिमान्ड गर्ला, त्यसैबाट कन्टिन्यू गर्छु किन भन्नुहुन्छ तपाईँ?
हो हो। होइन, ती कतिपय मलाई मेरा सिर्जनाहरू हेर्नुभयो भने ती त्यस्ता कथाहरूमा मात्रै मैले निरन्तरता दिन्छु भनेर अधुरो छोडेको हुन्छु। जुन कथाहरू अब यो मेरै जीवनकालमा यी कथाहरू सकिन्नन् जस्तो महसुस हुन्छ क्या मलाई। हुन त मलाई निराशावादी भन्छन् धेरैजनाले होइन, अलिकति गुनासो गर्ने मान्छे, एउटा के शब्द छ एउटा त्यस्तै अलिक कुण्ठाले भरिएको टाइपको मान्छेहरू भन्छन् मेरो सिर्जनालाई हेर्दा होइन।
ओके,
म मान्छे हँसिलो नै छु छन त, तर चाहिँ
तपाईँलाई के बिक्छ थाहा छ नि त।
त्यस्तो पनि होइन, तर के बिक्छ भन्दा पनि केले मान्छेलाई जोड्छ भन्ने कुरा चाहिँ थाहा छ।
यो सस्तो प्रश्न हो, पहिलाकै प्रश्नमा जाउँ।
हो हो हो, मान्छेहरूले चाहिँ त्यो दुःख छ रहेछ जस्तो हुन्छ क्या। किन बढी दुःख बिक्छ त, किन बढी आँसु बिक्छ त, किन बढी कुण्ठा बिक्छ त, किन बढी निराशा बिक्छ त?
हो। हो।
किनभने तुलनात्मक हिसाबले ती मान्छेहरू पो धेरै रहेछन् कि हाम्रो देशमा।
हो।
त्यसले त समाजलाई चित्रण गरेको छ नि त, समाजको रूप देखाएको छ नि त त्यो सिर्जनाले त होइन।
हो।
बोलमाया हेर्दा, पिर हेर्दा किन ती गीतहरूमा बढी मान्छेहरू, सकम्बरी हेर्दाखेरि किन धेरै मान्छेहरूलाई चाहिँ ती सिर्जनाहरू किन सम्झिन्छन् त, किन कनेक्ट गर्छ त भन्दाखेरि चाहिँ त्यो परिस्थिति हाम्रो समाजमा रहेछ भने जस्तो लाग्छ।
हो। हो। हो।
अब तपाईँको प्रश्नको जवाब चाहिँ मलाई चाहिँ आज पनि हामीलाई आज पनि मुना मदन सान्दर्भिक लाग्छ क्या, लाग्दैन?
हो। लाग्छ
लाग्छ नि।
लाग्छ।
कथा त्यो सकियो हुन्थ्यो जस्तो लाग्छ।
हो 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 हो
बोलमायाकै के अरे मुना मदनकै अर्को रूप होइन बोलमाया, अथवा हामीले गाउने 40 कठेसी रमाउला होइन।
हो हो हो।
भनेपछि त कथाहरू त जीवन त यी छन्, यी कथाहरू सकिँदैनन्, सकिँदैन।
ओके, जीवन्त हुन्छन्। प्रकाशजी, मलाई चाहिँ तपाईँलाई भेटेर सोध्न मन लागेको एउटा प्रश्न छ। तपाईँले बोलमाया रिलिज गर्दाखेरि म मास्टर्स डिग्री पढ्दै थिएँ कृतिपुरमा, मेरो सेकेन्ड सेमेस्टरको परीक्षा आइरहेको थियो। परीक्षाको समयमा तपाईँले त्यो बोलमाया गीत रिलिज गर्नुभएछ। मेरो भोलिपल्ट परीक्षा थियो, म एक घन्टा पढ्दै एकचोटि बोलमाया हेर्दै, फेरि अर्को एक घन्टा पढ्दै फेरि एकचोटि बोलमाया हेर्दै गरेको मलाई अनुभव छ। त्यो हेरे पछाडि मलाई तपाईँलाई एउटा प्रश्न गर्न मन लागेको थियो। त्यो गीतमा तपाईँका गाउँका सबै मानिसहरूको उपस्थिति छ, मुख्यत त्यहाँ तपाईँका आफ्नै बुवा आमा नै त्यहाँ प्रस्तुत हुनुभएको छ। तपाईँ त प्रोफेसनल कलाकार हो, तपाईँलाई कलाको चेत छ। त्यो एउटा सुटिङ सकिए पछाडि, सन्दर्भ सकिए पछाडि तपाईँ त्यसलाई त्यो पात्रका रूपमा हेर्नुहुन्छ, आफू त्यहाँबाट एस्केप हुनुहुन्छ, अर्को कुरा सोच्नुहुन्छ। तर तपाईँको बुवा आमा त प्रोफेसनल कलाकार होइन, तपाईँले प्रोफेसनल कलाकारको भूमिका बुवा आमालाई दिनुभएको छ।
होइन
त्यो पनि एउटा बुवा आमाले जिन्दगीभर जे कुरा देख्न चाहँदैनन्, जे कुरा सुन्न चाहँदैनन्, जे कुरा आफ्नो अगाडि नआओस् भनेर चिताउँछन् र जुन ठाउँमा नहोस् भन्छन् त्यही ठाउँमा त्यही कुरा त्यही गराउनु भएको छ तपाईँको आफ्नै बुवा आमाहरूलाई प्रस्तुत गरेर। र तपाईँ त्यसबाट प्राप्त भएको मटेरियलिस्टिक फाइदा, भ्युज, त्यसबाट प्राप्त भएको पपुलारिटी, त्यसबाट प्राप्त भएको रकम पैसासँग तपाईँले त्यसलाई आफू सन्तुष्ट भएको, सफल भएको रूपमा लिनुभएको छ। आम मानिसले मन पराएका छन्। बुवा आमाको साइकोलोजीलाई मात्रै हेर्ने हो भने त बुवा आमाले कलाकै दृष्टिकोणबाट पनि, कलाकै माध्यमबाट पनि जे हेर्न चाहनु भएको थिएन, जे आफ्नो अगाडि राख्न चाहनु भएको थिएन, त्यही राख्नुभयो नि त प्रकाशजी। उहाँहरू त प्रोफेसनल एक्टर होइन नि, न्याय भयो?
होइन। म गाउँमा चाहिँ जब सुटिङमा गएको थियौँ, हामीले बाटोमा काठको बाकस छतमा राखेर खिच्दै खिच्दै गएका थियौँ। गाउँमा त सुटिङ भन्ने त्यस्तो थिएन होइन। अनि हामी गाउँमा नपुग्दै ए कसको लास आएरहेछ भनेर गाउँमा एक खालको हल्ला भइसकेको थियो होइन। त्यहाँबाट नै मैले चाहिँ मलाई एक खालको मनमा होइन, हो
मैले ठिक गरिनँ कि?
यो चाहिँ राम्रो भएन कि होइन, अथवा अब यसलाई कसरी उ गर्ने होला भने जस्तो भयो। अब मेरो बुवा आमा र त्यो दृश्यको सन्दर्भमा चाहिँ अरू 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 धेरैजनाले मैले ठ्याक्कै मिडियामा चाहिँ मैले यो प्रश्नको जवाब दिएको रहेनछु अथवा यो प्रश्न आएको रहेनछ, तर यसो आफन्तमा भेटघाट हुँदा उमा हुँदा ए तैँले कसरी गरिस्, कसरी गर्न सकिस् भन्ने थियो। अब पहिलो कुरा त मैले उहाँहरूलाई कन्भिन्स गरेँ पहिले यो यस्तो यस्तो भनेर, तर अनि अर्को कुरा चाहिँ टेक्निकल्ली चाहिँ फेरि त्यो स्वाभाविक लाग्छ कि त्यो जस्तो तपाईँ
त्यो सुटिङ गर्दै गर्दा स्वाभाविक लाग्छ, भर्खरै उठिन्छ, हाँसिन्छ होइन त्यो।
सुटिङ गर्दै गर्दाखेरि चाहिँ भर्खरै भर्खरै उठाएको छ, अनि फेरि म आफै डिरेक्टर भएको हुनाले फेरि उठाएको छ, ल यस्तो गर्नु न भनेको छ, मान्छेलाई त्यो प्र्याक्टिकली लाग्छ। तर प्र्याक्टिकली लाग्दा लाग्दै पनि त्यो भिडियो जीवन्त बन्नुको एउटा प्रमुख कारण चाहिँ यो तपाईँले भनेको कुरा हो क्या। त्यहाँ कोही मान्छेलाई पनि यहाँ सुटिङ भइरहेको छ भन्ने लागेन क्या, त्यहाँ सबैलाई यहाँ लास आइरहेको छ, परदेशबाट एउटा कुनै एउटा लास यहाँ पल्टिरहेको छ भन्ने लाग्यो। त्यहाँ देखिएका आँसु हामीले ग्लिसरिन युज गरेका होइन, त्यहाँ देखिएका आँसुहरू छन्, त्यहाँ मान्छेहरूको निराशा सही हो। मलाई अहिले तैँले त गाउँभरिका मान्छेलाई एक्टिङ गराएछस् भनेर भन्छन् क्या सबैजनाले, तर त्यो होइन, त्यो रियल आउनुको एउटा कारण चाहिँ त्यो पनि हो। तपाईँले भने जस्तै त्यसलाई चाहिँ अरू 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 धेरै कारणले सोच्न सकिने रहेछ कि एउटा सन्तानको लागि बाबुआमा कतिसम्म लाचार हुने रहेछन्, त्यो कुरा पनि हेर्न सक्ने आफूलाई तयार गर्दा रहेछन् भन्ने पनि बुझियो। व्यावसायिक हिसाबले सम्भवतः जसरी एउटा छोराले अरूको घरमा गएर हली भएको हेर्न सक्छन् बाआमाले, अरूको साउले थिचोमिचो गरेको आफ्नो छोरालाई कुटेको हेर्न सक्छन्, सक्दैनन् नि वास्तवमा, सक्छन् र सक्दैनन् नि, मन मान्दैन नि मान्छ र, तर बाध्यता हुन्छ नि त स्वीकार्ने।
मन त मान्दैन।
सम्भवतः त्यो फेजमा, बोल मायाको फेजमा मेरो सपनालाई हेरेर, हाम्रो घरको परिस्थितिलाई हेरेर, तपाईँले भने जस्तै त्यसले आर्जन गर्ने मेटेरियल थिङ्सले हाम्रो परिवर्तन, जीवन परिवर्तन हुन्छ कि भन्ने अपेक्षालाई हेरेर पनि उहाँहरू तयार हुनुभयो कि सोच्नु त, त्यो भावना भन्दा पनि त्यो माथि गयो कि त्यो कुरा, बुझ्नुभयो नि भन्न खोजेको?
मैले हस्, मैले गरेको, मैले मजाले बुझेँ र मैले गरेको प्रश्नमा तपाईँ जति समय मौन हुनुभयो त्यसको 4-5 गुणा बढी मौन हुने गरी तपाईँले मलाई उत्तर दिनुभयो।
हजुर।
तर मेरो कर्म त यहाँ प्रश्न गर्ने छ, समय लगभग सकियो भन्ने सङ्केत आइसक्यो। मलाई त अर्को प्रश्न नै गर्नु छ, फेरि भेटेको बेलामा लगभग धेरै कुरा सकौँ भन्ने नै छ। थोरै चाहिँ जस्तो अलिकति ब्रोडर सेन्समा तपाईँले यो कलाकारिता क्षेत्रलाई अहिलेको समयमा यो चलचित्र क्षेत्र हुँदै अब चलचित्र निर्माणसम्मको यात्रा यहाँले बनाइरहनु भएको छ। समाजलाई पाठ सिकाउनका लागि चाहिँ तपाईँलाई चलचित्र आवश्यक थिएन प्रकाशजी, तपाईँले गीतबाट थुप्रै सन्देशहरू दिनुभएको थियो। अब अहिले मैले भनेको जस्तै मटेरियलिस्टिक फाइदाका हिसाबले पनि, एचिभमेन्टका हिसाबले पनि, पपुलारिटीका हिसाबले पनि तपाईँलाई गीत सङ्गीतले नै, सिर्जनाले नै अति राम्रो दिइरहेको थियो। चलचित्र के का लागि? तपाईँलाई चलचित्र किन बनाउनु पर्यो?
गीतमा बसन्तको कथा अटाएन, गीतलाई 12-15 मिनटभन्दा धेरै बनाउन मनले मानेन र 12-15 मिनटको गीतमा बसन्तको कथा अटाएन र मलाई त्यो कथा भन्नु नै छ, यति हो, यति नै हो।
तपाईँले बनाउनु भएको गीतमा जस्तो बदला बरिलैमा दिन खोजेको सन्देश यहाँ 3 घन्टा प्रस्तुत गरिएका फिल्महरूले दिन सकेका छैनन्, तपाईँले दिइरहनु भएको छ त।
हजुर।
फिल्मबाट तपाईँले गीतबाट दिन नसक्नु भएको सन्देश दिँदै हुनुहुन्छ?
मैले त्यस्तो जबरजस्ती सन्देश दिइरहेको छैन आफ्नो सिर्जनामा, जबरजस्ती समाजको त्यत्रो जिम्मेवारी मैले उठाइरहेको छैन कि मैले मेरा सिर्जनामा समाजलाई सन्देश दिनुपर्छ, समाजलाई दिशानिर्देश गर्नुपर्छ, समाजलाई प्रश्न गर्नुपर्छ, सचेत गराउनुपर्छ। व्यक्तिगत कुरामा चाहिँ म सचेत छु, मैले समाजलाई एउटा दिशा दिन पाएँ, गति दिन पाएँ, यो समाजको परिवर्तनमा केही न केही भूमिका निर्वाह गर्न पाएँ भन्ने कुरा म महसुस गर्छु, कोसिस पनि गर्छु। तर मेरा सिर्जनाहरू स्वतन्त्र छन्, मैले समाजलाई चित्रण गर्ने हो। मैले आजसम्म पनि कुनै पनि गीतमा यो त यो हुनुपर्छ, यो विषय यो हुनुपर्छ भनेको छैन। ए समाज यस्तो छ है, हाम्रो समाजमा सकम्बरीहरू छन् है, फुलमायाहरू छन् है, हाम्रो समाजमा बदला बरेलैमा जस्ता पिल्सिएका पात्रहरू छन् है, हाम्रा पिरमा जस्ता युद्ध लडेर आएर आज घर न घाट भएकाहरू छन् है, हाम्रो समाजमा काठको बाकसमा फर्किएकाहरू छन् है भन्ने दिन खोजेको छु।
हो।
त्यो कुरालाई चित्रण गरेको छु होइन, त्यो त सही हो। अब त्यसको समाधानको विषयमा बहस होस्, कुराकानी होस् भन्ने चाहिँ अपेक्षा हो। तर मैले प्रत्येक सिर्जना गर्दाखेरि चाहिँ अब यो चाहिँ योबाट चाहिँ यो सन्देश दिन्छु भन्ने होइन। अब बसन्त पनि एउटा बसन्त यो समाजले बनाएको एउटा वर्गमा, वर्गीय चित्रणमा, यो तहमा सबैभन्दा तल सतहमा रहेको एउटा पात्रले जब अलिकति टाउको उठाउँदै उठाउँदै माथि आउँछ, उसले सबै कुरा देखा हुन्छ कि।
हो हो।
जस्तो तपाईँ यहाँबाट माथि उठ्नुभयो भने यहाँ त तलको कुरा देख्नु भएको छैन नि, होइन?
हो।
तपाईँको कथा भन्न थाल्यो भने यहाँबाट माथि मात्र देखिने भयो, तर त्यो कुनै एउटा पात्र जो यहाँभन्दा तलबाट आइरहेछ भने त त्योदेखि माथि भन्दासम्म भन्दाखेरि त उसले समाजको त्यो गहिराई पनि बुझ्ने भयो, समाजको त्यो अँध्यारो पार्ट पनि बुझ्ने भयो, र अलि माथिसम्म पुग्यो भने त्यो अलिकति आकाश पनि देख्ने भयो।
ठिक छ, यो बसन्तको अलिक गहिरो कथा चाहिँ बसन्तमा हेर्न पाइन्छ,
त्यति मात्र हो। हो, हामी पछि बसन्त पछि नै बनाउला।
त्यो फिल्ममै हेरौँला। अब यो विदेश यात्राको क्रममा चाहिँ यहाँले धेरैजसो विदेश गएका र दुःख पाएका गीतहरू प्रस्तुत गर्नुहुन्छ, कस्तो फिडब्याक पाउनुहुन्छ? त्यो जे दुःख उनीहरूले भोग्नु नपरोस् भन्ने हुन्छ, त्यो प्रस्तुत गरिरहनु भएको हुन्छ।
अनि यस्तो दुःख त जहाँ पनि छ, जीवन आफैमा दुःख हो, दुःख यहाँ पनि छ, तपाईँलाई पनि छ, मलाई पनि छ।
हो हो।
दुःखसँग जब एउटा भावना मिसिन्छ, पीडा मिसिन्छ, त्यो झन् दुःखदायी हुन्छ क्या, बुझ्नुभयो नि? तपाईँले कुनै काम दुःखका साथ, शारीरिक दुःखका साथ गरिरहनु भएको छ र त्यसमाथि तपाईँमा त्यो तपाईँको संवेदना अथवा तपाईँको भावना पनि कमजोर भयो भने त्यसले बढी मान्छेहरूलाई दुःख दिन्छ जस्तो लाग्छ कि मलाई चाहिँ, बुझ्नुभयो?
ओके।
तपाईँले ढुङ्गा बोकिरहनु भएको छ, ढुङ्गा कुटिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, तपाईँलाई त्यसमाथि पनि कुनै एउटा भावनाले खान पुगिरहेको छैन, अप्ठ्यारो भइरहेको छ, घर मिस गरिरहनु भएको छ भने अझै बढी पीडा दिन्छ। भनेको अहिले दुःख त यहाँ पनि छ, यहाँ पनि काम गर्नेहरूलाई दुःख छ नि, छैन र?
हो हो हो। छ।
फिजिकल्ली त जहाँ पनि दुःख छ नि त। तर परदेशमा जानेहरूको दुःखको अर्को अलि बढी दुःखको कारण के हो भने चाहिँ उनीहरू त्यहाँ देश छैन, त्यहाँ प्रेम छैन, त्यहाँ आफ्नो परिवार छैन। अनि त्यो दुःख र पीडा मिश्रित हुँदाखेरि चाहिँ त्यो त दुःखको हद हो नि त, होइन?
ओके, हस्, ठिक छ। यो अब म दुईवटा मात्रै प्रश्न गर्छु है। अब यो सेकेन्ड लास्ट क्वेसन हो, यो अलि नमिठो छ, त्यसभन्दा पछाडिको अलि मिठो छ, त्यस पछाडि म अन्तर्वार्ता सक्छु। पछिल्लो समयमा तपाईँको स्टेज कार्यक्रमहरूमा जब तपाईँलाई दर्शकलाई नचाउनुपर्छ त्यसपछि आफूले नगाएका गीतहरू गाउन थाल्नु भएको छ। तपाईँसँग दर्शकलाई नचाउने सिर्जनाहरू नभएका हुन्, तपाईँले दर्शकलाई नचाउने गीतहरू नगाउनु भएको हो पछिल्लो समयमा?
त्यस्तो पनि हुनसक्छ, त्यस्तो पनि हुनसक्छ। मलाई चाहिँ म स्टेज अलि अर्कै कुरा हो जस्तो लाग्छ मलाई।
दर्शकले
स्टेजमा कुनै पनि कलाकारको कलाकारितालाई सिर्जना र स्टेज अलि छुट्टै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। स्टेजमा नर्मल्ली नितान्त मनोरञ्जन हुन्छ, मनोरञ्जनात्मक अपेक्षा हुन्छ स्टेजमा। मान्छेहरू एकैछिन त्यहाँ गएर आजभोलि है, पहिला पहिला त्यस्तो थिएन। पहिला पहिला त अडियन्सको पनि आफ्नो एउटा क्याटेगोरी थियो, कुन गीतमा तपाईँ कुनै एउटा राम्रो गजल गायककोमा गएर तपाईँले नाच्ने अपेक्षा त गर्नुहुन्न नि। पहिला पहिला त्यो छुट्टिन्थ्यो, अडियन्सको रुचि छुट्टिन्थ्यो, एउटा जनरा छुट्टिन्थ्यो होइन। र आजभोलि अलिकति सबैजना भिडभाडमा चाहिँ रमाइलो नै गर्ने भन्ने हुन्छ। त्यसले गर्दा मलाई चाहिँ स्टेजलाई चाहिँ मैले अलिकति मान्छेहरूलाई जोड्ने खालको, मान्छेहरू इन्टरटेन गर्ने खालको र जुन जुन गीतहरू आफू जोडिएको होस् कुनै न कुनै पक्षमा, ती त मनोरञ्जनात्मक गीतहरू हुन् अधिकांश।
हो
मैले तपाईँले भने जस्तै आफूले नगाएका गीतहरू गाउनु चाहिँ ती त मनोरञ्जन प्रदान गर्ने उद्देश्यले बनाएका गीतहरू हुन् र त्यसमा मैले कहीँ न कहीँ आफ्नो भूमिका त निर्वाह गरेको छु नि त होइन।
हो हो, कतै न कतै तपाईँको उपस्थिति छ तर नगाएका चाहिँ हुन्।
कतै न कतै मैले नगाएका चाहिँ मात्रै हो होइन, मेरो आवाज छैन भन्ने मात्रै हो होइन।
हो हो।
तर म जोडिएका गीतहरू मात्रै व्यावसायिक हिसाबले गाइरहेको हुन्छु। एउटा गायकको धर्मका हिसाबले त त्यो अलिकति म त्यसमा आत्मआलोचना चाहिँ गर्न चाहन्छु होइन, तर मनोरञ्जन प्रदान गर्ने हो र मैले कुनै न कुनै माध्यमबाट चाहिँ ती गीतसँग जोडिएर मनोरञ्जन प्रदान गरेको छु भन्ने चाहिँ लाग्छ।
भनेको चाहिँ एउटा हस्, तपाईँको युट्युबमा गीतहरू अपलोड भए पछाडि, अपलोड हुने बित्तिकै ती गीतहरू ट्रेन्डिङमा आउँछन्, लाखौँ मानिसहरूले हेर्नुहुन्छ, त्यो एकदमै रेकर्ड ब्रेक गर्ने लेभलमै पनि पुगेका छन्। तपाईँको युट्युबको यात्रा चाहिँ यदि म गलत छैन भने माकुर माकुर घोरबाट तपाईँले पहिलोचोटि युट्युब यात्रा सुरुवात गर्नुभयो, आफ्नो सिर्जना युट्युबमा राख्न सुरुवात गर्नुभयो।
हजुर,
भ्युज जान्थेन त्यतिखेर, करिब 4-5 हजार भ्युज पुगे पछाडि तपाईँको किचनमा मिठो खाना पाकेको थियो, आज मेरो 5000 भ्युज पुग्यो भनेर त्यसले तपाईँलाई एकदमै ठुलो खुसी प्रदान गरेको थियो।
हो
आजभोलि के प्राप्त हुँदा मिठो खाना पाक्छ, अरू अन्य दिनभन्दा विशेष हुन्छ प्रकाश सपुतको किचन?
है। आजभोलि चाहिँ यस्तो सोचिएकै रहेनछ, धेरै वर्ष भयो यो त सोचिएकै रहेनछ। अरूले चाहिँ सङ्घर्षको समयमा सफलतालाई सेलिब्रेट गर्छन् अथवा सङ्घर्षमा बढी दुःख गर्छन्। म चाहिँ त्यस्तो मान्छे भएछु कि जसले चाहिँ सफलतामा बढी सङ्घर्ष गरिरहेको छु। र आजभोलि मलाई चाहिँ प्राप्तिहरूमा खै त्यस्तो के भइरहेको छ जस्तो तपाईँले कस्तो नजानिदो गरी एकदमै आफूलाई मैले यसरी आफूलाई हेरेकै रहेनछ है। धेरै समय भएछ रघुजी यसरी आफूलाई नहेरेको। साँच्चै कि के गर्दाखेरि मिठो पाक्छ भने जस्तो चाहिँ भइएछ लाइफमा। आजभोलि म कृतज्ञ छु कि मैले जति पाइरहेको छु जीवनमा, म सम्पूर्ण दर्शकहरूलाई म धन्यवाद दिन चाहन्छु समग्रमा। मलाई बिचमा यस्तै प्रश्नले गाँज्यो अनि केही पारिवारिक केही आफ्ना कुराहरू, अनि त्यसपछि जीवनमा मलाई किन प्राप्तिहरू प्राप्ति जस्तो लाग्न छोड्यो, किन मलाई तपाईँले भने जस्तै हामीले सफलतामा सेलिब्रेट गर्दैनौँ, किन मिठो पाक्न छोड्यो, आज चाहिँ मिठो खाउँ भने जस्तो हुन किन छोड्यो भनेर मैले एकचोटि हाम्रो डाक्टर भगवान कोइरालालाई भेट्न गएँ होइन।
ओके, मैले यहाँनिर थोरै थोरै इन्सर्ट मात्रै गर्छु है।
हजुर,
मैले अहिले तपाईँको किचनमा मिठो पाक्दैन भन्न खोजेको छैन, अन्य जनरल दिनभन्दा।
होइन मैले बुझेँ, मैले त्यो सिम्बोलिक बुझेँ, मलाई लाग्छ दर्शकले पनि बुझ्नुभयो।
हो हो हो
अभियसली अहिले त मैले जस्तो कपडा लाए पनि मान्छेहरूले यो ब्रान्डेडै होला होइन, मैले नक्कली सुन लाएँ भने पनि यो सुनै हो भन्ने हुन्छ, त्यो अलग कुरा भयो।
हो हो सुने।
तर तपाईँले भने जस्तै त्यो मिठो सिम्बोलिक थियो। अनि मैले उहाँलाई सोधेँ, अनि अब चाहिँ हाम्रो जीवन भनेको समग्रतामा हुने रहेछ कि डिटेलमा नहुने रहेछ कि, ए आज यति यो सफलता भयो, आज यो प्रोग्राम एग्रिमेन्ट गरेँ, यो गरेँ भन्दा पनि हामीले पिक्चरमा समग्रतामा आफ्नो जीवनलाई हेरिरहेका रहेछौँ, बाँचिरहेका हुँदा रहेछौँ। अब चाहिँ एउटा सफल मान्छेले अथवा एउटा एजमा पुगेपछि, एउटा समयमा पुगेपछि चाहिँ अनि ती समग्रतामा जीवन बाँच्दाखेरि तपाईँले भने जस्तो ती साना साना मिठा कुराहरू छुट्दा रहेछन्। सो लाइफमा ती धेरै कुराहरू छुटिरहेको छ जस्तो महसुस चाहिँ हुन्छ। तर मैले मेरो परिवारलाई समय दिएको छु। पर्ख, म फेरि मेरो श्रीमतीले गुनासो पनि गरिन् 2 वर्ष अगाडि होइन, म पहिलाको जस्तो प्रकाश छैन जसले सानसानो कुरालाई सेलिब्रेट गर्थ्यो, सानो न्युज पत्रिकामा सानो फोटो छापिँदा घरमा मासु लिएर आउँथ्यो होइन, आफ्नो सानो सानो सफलतालाई सेलिब्रेट गर्थ्यो, त्यस्तो प्रकाश छैन भनेर मेरो श्रीमतीले केही समय अगाडि मिडियामा गुनासो समेत गरिन्।
हो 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 भन्नुभएको हो।
त्यसको सायद त्यो कुरा र यो तपाईँले भनेको कुरा चाहिँ जोडिन्छ जस्तो लाग्छ मलाई। सो जीवनलाई मैले अहिले ठुलो पिक्चरमा हेर्न थालेको रहेछु। म सबैका लागि हुँ होइन, मैले चाहिँ सबैका लागि सोच्न सक्नुपर्छ, मेरो सिर्जना मेरो कर्म सबैका लागि हुनुपर्छ भने जस्तो महसुस हुन थालेछ कि, बढी जिम्मेवारी महसुस हुन थालिएछ कि, त्यस्तो जीवनमा डिटेलमा बाँच्न छोडिएछ कि भने जस्तो चाहिँ हुन्छ।
प्रकाशजी, मलाई तपाईँसँग अरू थुप्रै प्रश्न गर्नु छ, समय सन्दर्भ मिल्यो भने अर्कोचोटि फेरि यहीँबाट कन्टिन्यू गरौँला। तपाईँको आफ्नै जीवनमा तपाईँ यो समाजसँग तपाईँले कसरी च्यालेन्ज गर्नुभयो भन्ने कुराहरू छन्, परिवारका कुराहरू छन्, तपाईँको दाजुभाइ मध्ये एकजना दाइ त विदेश नै हुनुहुन्छ होइन, तपाईँको भाइ हुनुहुन्छ, भाइ एकजना विदेश हुनुहुन्छ।
भाइ छ हजुर,
यो परिवारलाई तपाईँले धम्जादेखि काठमाडौँसम्म सार्नु भएको छ। यी सबै कुराहरूलाई जोडेर पनि मलाई अहिलेसम्म तपाईँले मिडियामा उत्तर नदिनु भएका खालका प्रश्न मसँग छन्, अर्कोचोटि गरौँला।
रहेछन् रहेछन्।
यो एउटा प्रश्न चाहिँ म तपाईँलाई सोध्छु, आजको अन्तर्वार्ता तपाईँलाई कस्तो लाग्यो?
होइन, मलाई आज एकदमै भिन्न लाग्यो आजको चाहिँ। अघि भने जस्तै अहिलेसम्म यो बिचमा, यो 3-4 वर्षको बिचमा जति पनि कुराकानी भए ती समग्रतामा भएका रहेछन्, समग्र समाजको बारेमा भएका रहेछन्, समग्र सिर्जनाको बारेमा भएका रहेछन्, समग्र सिर्जनाका विषय विवाद विचारका बारेमा भएका रहेछन्, मेरो सफलताका बारेमा भएका रहेछन्। तर चाहिँ यो धेरै लामो समय भएछ मैले मेरो आफ्ना कुराहरू नगरेको, होइन, मेरो बाआमाको कुरा नगरेको, उहाँहरूको मनोविज्ञानको कुरा नगरेको, मेरो आफ्नै व्यक्तिगत आफैले आफैलाई नहेरेको धेरै समय भएछ। तपाईँसँग कुरा गर्दाखेरि चाहिँ मैले त्यो मेरा, हुन त हामी समग्रमा सिर्जनाको विषयमा कुरा गऱ्यौँ, समाजको विषयमा कुरा गऱ्यौँ, तर मैले अहिले तपाईँसँग छुटेर जाँदाखेरि चाहिँ मैले आफूले आफैलाई पनि हेर्न पर्ने रहेछ कि यी प्रश्नहरूको त सामनै गर्न नसक्ने भइसकेको छु म। साँच्चीकै मेरो घरमा अब चाहिँ के गर्दा मिठो पाक्छ, दसैँ आउँदा अथवा साँझ, त्यो कुनै एउटा विषयले चाहिँ मिठो नपाक्ने भइसकेछ। दिनदिनै मिठो खाइएछ, तर आज मिठो खाउँ भन्ने प्लान नबनेको धेरै भएछ जस्तो महसुस चाहिँ भयो। मजा आयो, मजा आयो।
Thank you so much.
धन्यवाद, thank you so much.
आदरणीय दर्शकवृन्द, यो थियो संवाद प्रकाश सपुतसँगको। उहाँको परिचयका बारेमा, उहाँका सिर्जनाहरूका बारेमा यी छन्, यस्तो छ भनेर भन्नु पर्ने नै छैन। उहाँ तपाईँहरूले चिन्नुभएको लोकप्रिय पात्र हुनुहुन्छ। उहाँको बसन्त चलचित्र आउँदैछ। हामीले आज उहाँसँग गरेको यो बहसलाई बसन्त बहसको शीर्षक दिएका छौँ। सकियो संवाद। नमस्कार।